कस्तो ट्राफिक हो बाफ्रे।
ए आज मान्छे प्याक भएर मलाई जाने मुड पनि भएन।
अब मुन्ना भयो नि बिचरा। म हाम्रो चाहिँ मम्मीहरूले रहर गरेर हामीले चाहिँ यसलाई सिटी घुमाउन लाँदैछौँ। मम्मीहरूलाई गाडी चढाइसक्यौँ र हामी चाहिँ तर प्रसाद नदेखाउँ।
यस्तो गर्मी छ।
नारायणी ठुलो भएछ नि त।
अघि मलाई त्यहाँ त्यत्रो लाइन त्यहाँ छ नि पेट्रोल हाल्ने ठाउँमा, अनि अगाडिपट्टि मान्छे स्कुटर झरेर त पेट्रोल हालेन, म त झरेर किन डिक्की खोलेर बस्नु नि, त्यसो पनि म स्कुटर सार्नै पर्छ। तल झरेर डिक्की खोल्दै गर्नु भनेर कस्तो कराएको कि त मान्छे।
साँच्चै रहर।
बाटो तातेर मेरो त।
अहिले हामी गैँडाकोट आइपुग्यौँ साथीहरू। नारायणी सरी सब गैँडाकोट भयो होइन, डिस्ट्रिक्ट चाहिँ नवलपुर
अब यस बाटो चाहिँ एकदमै सरलै छ।
हो।
म एकचोटि अस्ति नै आएको थिएँ।
म लास्ट टाइम कति वर्ष अगाडि, म नि 8-10 वर्ष अगाडि रेणुसँग होला यार। तर यो
यति गैँडाकोटको एउटा त्यो मन्दिर हो, तर मैले अब नाम थाहा छैन।
ए सबै ट्रकै छ। ओ हनुमानको मन्दिर रहेछ नि त यहाँ। जय बङ्गलामुखी।
हेर्नु तल हाइवे के अरे, त्यहाँबाट
दामी छ त।
पोखरा जाँदाखेरि बाटो जस्तो भइसक्यो है।
अघि दामी भएछ त यार।
पहिला यहाँ यत्रो बाटो थियो,
उनीहरूलाई नि टाइम लाग्दैन होला त्यसो भए त। नेपालमा चाहिँ जे भयो नि बाटोहरूले चाहिँ काया पलट दिए जस्तो भयो। यो बुटोल नारायणघाटको बाटो प्लस उता चाहिँ राम्रो भएर
यो पूर्व जाने बाटो मात्रै हो बनाउनु पर्ने।
पूर्व जाने पनि राम्रो छ होला नि। हामी टुर जाँदाखेरि त राम्रो थियो त।
हो यस्तो टु लेनको छैन के
जस इटरी झापातिर गएपछि त राम्रै हो।
अहिले पुरै बनाएको कि दिदी, म अस्ति साउनमा जाँदाखेरि
टु लेनको बट यदि फराकिलोवाला यो वेमा चाहिँ यसरी चाहिँ छैन। जस महेन्द्र हाइवे हो, अब बन्ला बिस्तारै।
अब बन्छ
त्यो नबने पनि अर्को पूर्व पश्चिम राजमार्ग त हाइवे होइन गाइस, के अरे रेल चाहियो रेल।
रेल हान्नु भनेर, अब रेल हान्नु
यो के पुल हो?
यसको रिप्लेस
खोलामा पानी चाहिँ यस्तो यो त्यो बुटोल नारायणघाटको बाटोमा त बाफ्रे बाफ्रे ट्रक है। त तैँले त वीरगन्ज जाँदाखेरि नि अर्कै भन्थे। यहाँ पनि
सुनौली बोर्डर पऱ्यो नि त यता, अनि त्रिवेणी साइड सबै यता पऱ्यो, अनि त्यही भएर बोर्डर भएको भएर के बोर्डर पर्ने साइडै खत्तमै हुने न।
सबै सबै धेरै इम्पोर्ट गर्न परेको यस्तै हो।
मलाई त अझ त्यो सिमारा कटेपछि त ठ्याक्कै इन्डियाकै जस्तो भयो कि, केही नेपालको जस्तो नै केही छैन त्यहाँ, पुरै इन्डिया जस्तो भइसक्यो सिमारा पछि त।
त्यो सीमा र उता म त त्यो साइड नि कहिले गएन, वीरगन्ज नि कहिले गएन।
स्कुटर त पुग्यो पूर्व पश्चिम उत्तर दक्षिण पुग्यो त काठमाडौँ दक्षिण होइन, काठमाडौँ दक्षिण हो कि उत्तर हो? काठमाडौँ साइड पुग्यो होइन स्कुटर
उत्तर भन्न मिल्दैन, पूर्व भन्न मिल्दैन, अलिक दक्षिण यो भयो नि।
सबै ठाउँमा पुग्यो स्कुटर।
यो कहाँ काठमाडौँ गएर
अब त्यही काठमाडौँ
अहिले हामी कहाँ यो रजर हो,
होला।
रजर बस अनि सिटी आउने होइन। यो त्यस्तो धेरै टाइम त नलाग्दो रहेछ। सिटी शासक काम रास्ता त राम्रो छ है।
5 मिनटदेखि कुरा कुरै छौँ यहाँ सिजीको आइस गोला खाने भनेर। दुइटा एकदम कडक बढाइदिन्छ दाइ।
के आइस बेला मात्रै के के हो?
आइस गोला, आइस गोला, चिसो पानी।
चिसो पानी पनि
हामी चाहिँ मेरो त हालत खराब भइसक्यो यहाँ बिहानदेखि स्कुटरले। एकदम कडक ठुलो मजाले बढाइदिनु है आइस हालेर।
कुन खानुहुन्छ भन्नु त?
हजुर
कस्तो कुन खानुहुन्छ? मिक्समा खाने कस्तो खाने?
प्राइस सबै एउटै त होला नि, मिक्स कुन चाहिँ मिठो हुन्छ?
एउटै हुन्छ मिक्स मिठाउँछ मिक्स।
50 रुपियाँ, 50 हो कि होइन कि 40?
कि दुइटाको 150।
50 रुपियाँ पाइन्छ अङ्क दाइ, कस्तो 150 हो र दुइटाको?
टुरिस्ट होइन नि
होइन, रेट चाहिँ एउटै।
चेयर्स दिदी। तपाईँको कति नराम्रो देखिया, तपाईँको कति नराम्रो देखिया
तपाईँको?
तपाईँको टाउको।
हामी 10 मिनट कुरेर
होइन, 5 मिनट भयो, 10 मिनट।
10 मिनट हो, 10 मिनट कुरेको 20 रुपियाँ घटाइदिनु हो त्यहाँ। आइसका गोला खायो भन्दा चाहिँ अनि घाँटी नदुखेर के रहेछ?
अस्ति नै लास्ट टाइम पनि खाँदाखेरि घाँटी क्याक्क भएर भोलि फेरि क्याक्क होला।
मम्मीलाई खानिदिनु पऱ्यो आइसका गोला।
अहिले खान्छु। अस्तिकोमा नुन बढिहाल्दैछ कि।
यहाँको त बढी के के हो के के केही कुरै ठेगान नठेगाना।
हाम्रो दाइको आइस गोला चाहिँ एकदमै दामी। जस गुप्ता आइस गोला सिजी welcome.
गुप्ताजीको आइस गोला
जति पनि सिजीको भ्रमणको लागि आउनुहुन्छ यहाँ स्पेसल दाइ हजुर डेली नै बस्नुहुन्छ यहाँ, एकदम डेली बस्नुहुन्छ अरे। ल उहाँको पेपरलाई एकदम के भन्छ पोस्टाइदिनु,
फस्टाइदिनु होला नि।
के त्यस्तै यस बिजनेस चाहिँ ग्रो अप गरिदिनु सबैहरू आएर सपोर्ट गरेर।
हेर्नु है फेरि भोलि यहाँ दुई तिनजना पचाका दिन्छ होला न भ्याइ नभ्याइ होला।
ल भयो भयो
गयो गयो उहाँ आइस गोला खाइकन पुरै गालैभरि
चुप्पा खायो आइस गोलाले।
आइस गोलाले चुप्प खाएन हामीले।
कहाँ कहाँ हुन्छ नि मम्मीहरू चटपट खाने भन्दैछ
खोइ हामीहरू यहाँ एकदम मम्मीहरूलाई कुर्दा कुर्दा आजित भइसक्यौँ। गोला खाएर बसेको पनि 10 मिनट भइसक्यो, अझै प्रस्थान गर्नुभएको छैन। कता जाने?
भोक लाग्यो नि मलाई नि खान्छ खायो नि त आइस गोलाले हुन्छ त। तपाईँ भन्नुपर्छ नि यत्रो बेर कुरे खा मान्छे खाँदै आउने एउटाखेरि। सागर काका
के भन्थ्यो नि
सागर काका
दायाँ बायाँ। अनि हामी यहाँ भुला लाग्यौँ भन्नुपर्छ त, मान्छे भित्र छिर्यो कि।
हामीलाई खानु नै भएको छैन यही हो।
भर्खर किनेर ल्याएर बजारमा धेरै मिठो छ छैन भन्छ, कस्तो कस्तो छ साथीहरू। अनि दुईवटा भाँडा किनेर ल्याएर
पानी कहाँ किन्नुभयो? पानी यहीँ किन्नु हाल्यो है।
मै किनेको, हाम्रो त पुरै
त्यसो टाउको त उँधो घुमाउँदो रहेछ नि, एक राउन्ड लाएर ल्याउँदो रहेछ।
एक राउन्ड ल्याउँदा तल ल फेरि घुमाएर त्यहीँ लिएर आउँछ गाडी,
हो र, के भयो ढिलो भएको? नत्र त यहाँ त चाँडै ल्याउनु पर्ने, नत्र त स्कुटर र गाडीमा खासै फरक पर्दैन अरे।
उता लाँदो रहेछ,
पुरै घुमाएर ल्याउँदै थियो।
त्यो वडा पुरै घुमाएर ल्याउँदो रहेछ।
मिठो चटपट त मिठो रहेछ।
120को ल्याउनु पर्ने रहेछ।
अहिले ल्याउनु पर्छ त।
60 रुपियाँ। बनाइ त स्टाइल त राम्रो थियो, राम्रो थियो।
दुईजना लैजाउँ भनेर हेर
चटपट के अरे पानीपुरी थिएन
थियो,
गोला
हामी त सिजीभित्र प्रस्थान गरिसकेको छौँ। खै मम्मी आएन
पैसा दिन परिहाल्छ।
यस यहाँको जुन यो छ नि यो आर्ट के डिजाइन चाहिँ बवाल छ है। ल यता मम्मी पनि आयो। के हो ब्याग राख्नु टिकट लिनु रहेछ 20 रुपियाँ। त्यो पैसा राख्नु, त्यो पैसा खानलाई त ब्याग राख्ने भनेर नत्र के भन्थ्यो नि यिनीहरू। ल मम्मी र मम्मीलाई चाहिँ यहाँनिर आइदिएको सिजी घुम्नको लागि। कस्तो लागिरह? अहिले त घाम पनि छैन, शीतल शीतल।
एकदम टाइमिङ त एकदम पर्फेक्ट भइरहेको कि।
ल यता जाऊँ। के खान्छ त्यस्तो केही छैन।
बनायो भने के हुन्छ र भनेर
कस्तो चिसो हावा, चिसो आएको यहाँनिर ठ्याक्क। पुरै स्पिकर फोटो सेसन गर्ने रे मम्मीहरूले यहाँ। अब सबैजनाको फोटो खिचिदिनु पर्यो। म त यहाँ आज पठाऊ फोटोग्राफर यताउता लाने एउटा उनी भइसकेको छु। काम नगरे सुख छैन, गर्नै पर्यो। अनि यहाँ सबैजना फोटो खिच्दै हुनुहुन्छ। ल यो चाहिँ भित्रको भ्यू। हामीले चाहिँ फोटो सेसन पनि सक्यो। अनि तपाईँहरूलाई धित मऱ्यो फोटो खिचेर मम्मीलाई मलाई
तँलाई भन्नु उति त पछाडि पछाडि गर नि खिच्यो।
तिमीलाई नि तिमीलाई
त्यस्तो त्यति एनर्जी छैन ममा। हजुर हजुर
एउटा अगाडि छ नि मन्दिर छ, भगवान्को मन्दिर छ।
यसरी ल पहिला घुमाउँ न। अहिले लाइट बाल्छ कि, लाइट बालेपछि झन् कस्तो रमाइलो हुन्छ यहाँ।
होइन, राइटबाट हो नि। ल हिँड्नु नि त जाऊँ उतै। यो चाहिँ सिजी मन्दिरभित्रको होइन, यहाँ चाहिँ एकदम धार्मिक स्थल होइन, ठाउँ ठाउँमा एउटा भनौँ न अब उता देख्न सक्नुहुन्छ गौतम बुद्ध हो, त्यहाँ अब राम कृष्णको त्यहाँको अब कृष्णले भनौँ न त्यो छ, यहाँ गौतम बुद्ध हुनुहुन्छ। धेरै भगवान्हरूको यहाँ ऊ छ।
के छ बढेको?
एउटा यो चाहिँ वेद भक्त वाटिका रहेछ, वेद वाटिका भनेको के हो दिदी? वेद वाटिका भने मूर्ति भन्नाले भगवान्को ऊ हो कि?
पुराण भने अस्तिमा चाहिँ डेट होला कि आइल्यान्डमा है राम्रो।
ल हेर्नु नि यहाँको जुन मेन्टेनेन्स छ होइन, एकदम राम्रो क्या। अनि यहाँको यो एरिया पनि एकदम क्लिन, निट एन्ड क्लिन छ होइन, कस्तो राम्रोसँग क्या होइन केही कुराको। अनि उता इभन बुद्धको पनि लागि यस्तो अनौठो हामीले जिराफ भनेको यो जिराफ त होइन, यसको टाउको हेर्दा थाहा हुन्छ होइन न, के को नामको केही लेखेको छैन, यत्तिकै बनाएको होला यो।
चलाएको जस्तै बिहान हेर्दै खै।
के हो? अनि मसरुम बच्चाकै लागि बनाएको हो त्यो त। अनि यो चाहिँ बुद्धिस्टको एरिया होइन। अनि यहाँभित्र यो चाहिँ बच्चाको खेल्ने ठाउँ रहेछ। किड्स जोनै भनिरहेको छु। अब उता जाऊँ हिँड्नु दिदी, यता त केही छैन बच्चाको लागि हो, बच्चाको जोन एरिया हो। ल यो चाहिँ बुद्धिस्टको वाटर भाइब्स, कस्तो मजाको पोजिटिभवाला भाइब्स आएको यहाँ त। ओम ओम माने पेन्दे हुँ, ओम मामे पेन्दे हुँ, ओम मामे पेन्दे, कस्तो पोजिटिभ भाइब्स I swear the, क्या पोजिटिभ भाइब्स आएको कि यहाँ आउँदा त है। आउनु न तपाईँ भयो, क्या खतरा भाइब्स आयो।
के गाउँ पुगे जस्तो।
ल हामी दुईजना दिदी बहिनी त्यहाँ।
यता दिदी बहिनी, त्यता दिदी बहिनी त्यस्तोमा।
ल हामी चाहिँ त्यहाँ फोटो सकेर फोटो भिडियो बनायौँ अनि यहाँबाट निस्किँदैछौँ। हेर्नुहोस् यहाँको नजारा, बेलुका बेलुका शीतल भएपछि त कति आनन्द आएको हौ सिजीमा त। आम्मै, म अस्ति चाहिँ घाममा आएको थिएँ, एकदमै गर्मीले त्यो जुन इन्जोय नै गर्न पाएको थिएन गर्मीले गर्दा। हाम्रो जनता यहाँ त यहाँको नजारा त कस्तो बवाल। पहिला अस्ति नै आउँदा त यो थिएन भाइ, यहाँ यो वाला नजारा चाहिँ थिएन। कहाँ हो यो? कृपया जुत्ता चप्पल बाहिर भनेको छ, ए यतै साइडमा हो। वाउ, यो चाहिँ नयाँ बनाउनु भएको रहेछ यहाँ। ल मैले पनि जुत्ता परेछ चप्पल। ओहो के हो नाम यो चाहिँ? जैन तीर्थकर महावीर स्वामी। ओके दामी छ। यो त विदेशतिर घुम्न जान्छ नि त मोनास्ट्रीहरू टाइपको के होइन। ओके त्यहाँको बाहिर हामीलाई चाहिँ मलाई चाहिँ अहिले यो स्ट्याचुले चाहिँ एकदम एक्ज्याक्टली बाहिरतिर त्यो इटलीतिर घुम्न जान्छ नि हो त्यस्तै खालको।
बिहान
Tourist, we are tourist from Chitwan है, we are from Chitwan.
Italy जान नसके नि।
सिजीको तीर्थ यो यङ
ओम नमः शिवाय।
यहाँ 108 कण्ठ रहेछ है कि कति कण्ठ पुग्यो? 108 हो।
पन्टरी शिवलिङ्ग।
एक सय धा के अरे 108 धाराको शिवलिङ्ग कण्ठ पनि रहेछ। पशुपतिनाथ सक्रकरी के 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 लेख्नु भएको छ त्यहाँ चाहिँ। यहाँ यस्तोमा पढ्नुपर्छ यो त। ल बेलुकाको यहाँ 5 के अरे 6:30 भइसक्यो, त्यो पनि यहाँ मान्छेहरू हेर्नु न यहाँ फोटो खिच्ने। ल यहाँ चाहिँ शिव राम सीताको मूर्ति रहेछ।
सबैतिर बत्ती बालिसक्नु भयो, त्यो अगाडि पनि छ। यहाँ चाहिँ हनुमान चत्र, ए छत्र, सरी हनुमान छत्र चाहिँ सबैजनाको दर्शन गरेर जाऊँ न होइन। ल मैले राम सीता अनि अर्जुन, सीताराम अर्जुन सरी को दर्शन लिएँ, हनुमानजी पनि लिएँ। हाम्रै फोटो सेसन अझै सकेको छैन त्यहाँ तिनजना जनताको। मैले दर्शन पनि लिइसकेँ, तपाईँहरू फोटो सेसन गर्दै बस्नु। मसँग खुजुरा थिएन, पैसा नै पैसै थिएन, खुजुरा भन्दा पनि मसँग क्यासै छैन, कहाँबाट दक्षिणा। अब पैसा चढाउँदैमा अब त्यो हुनुपर्छ भन्ने छैन, मन हुन्छु। ए यता आउनु त बरु ठुलो मम्मी यता जाने, अब आउनु त दर्शन गरिसकेँ नि त मैले, उहाँ जाऊँ कि दुर्गा भगवतीमा जाऊँ। ल यहाँ घन्टी पनि रहेछ। कस्तो राम्रो फ्लावरले हेर्नु न गेट बनाएको कि पिङ्क कलरले। चप्पल खोल्नुपर्छ, चप्पल खोलेर ओके। ल छ त्यो खुजुरा पनि त छ होला। पहिला भगवान्लाई दर्शन गर्ने नि। के आरती गर्नु चाहिँ घुमाउनु त। ल भिडियो भ्लगको उतापट्टि त थिएन भाइ, यो दियो। ल म पनि घुमाइदिन्छु। छट्नु ल। दुर्गा भगवान्ले सबैजनाको रक्षा गरोस्। हाम्रो ठुलो मम्मीको छ अब त्यति दक्षिणा छैन। ल ल जानु पाले पाले। ल यसो टेकिङ सेल्फी।
अँ यहाँ बस। कानमा देख्नु भएन त।
ल भयो सेल्फी लिएको। ए मान्छेहरू न अझै यहाँ कति धेरै हुनुहुन्छ।
राम्रो लाग्यो कि
ल अब चाहिँ अलमोस्ट हामी बिदाबारी बिदा औ त अब छ मेन ठाउँ भएन अरे, मैले अझै पुगेको छैन।
भएन जाने।
ल त्यहाँ हल्का अब त्यहाँ उतै मेन ठाउँ हेरेर त्यसपछि त घर जाने हो। मेरो त मेन भनेको ब्याट्री नै डेड हुन लागिसक्यो फोनको। बिहान ठुलो मम्मीलाई हस्पिटल लिएर आएको छु, यता गराएको छु, गएको छु। ऊ बत्ती बल्न थाल्यो बल्ल। पुरा कस्तो क्यामेरामा चाहिँ क्याप्चर नगर्न सकेको यो लाइटिङ। ल यता घन्टी बजाइरहनु भयो। ल ल लाइटिङ, ओहो लाइटिङ बल्यो। अन्त
खानु, पानी खानुभयो?
हाम्रो चाहिँ उहाँ स्पेसल कता जानुभयो? हाम्रो एकदम प्रोफेसनल उहाँ दाइले चाहिँ एकदम राम्रो फोटो खिचिदिन्छ, एकदमै दाइ एकदम एप्रिसिएट।
Hi, I'm a product designer.
खोइ
पहिला फोटोग्राफर हुनुहुन्छ हजुर?
यो मेरो होइन, हामी चाहिँ फोटोग्राफर हो।
ए स्टिल हो। अनि हजुर पुरा गार्ड बस्नु भएको त हजुर?
म यो सेवा हो, मेरो सेवा हो, मेरो जब होइन, सेवा हो।
ए ओके दाइ, ल एकदमै
सर्वप्रथम आफू कहाँबाट आउनुभएको?
चितवनदेखि दाइ।
त्यो त हो, तर आफूलाई देखेर एउटा चिज याद आयो कि सिर्जना सिजु हाम्रो नेपालको
के
सिर्जना सिर्जु कि ए अँ मैले
बेस्ट बग्लर हो क्या, त्यसको म
राम्रै हो।
चिन्छ कि तर थाहा छैन,
दिवाना हो। आफू नढुले नि कमसेकम उसको भिडियो सब्सक्राइब गरिदिनु ल, जतिले देख्नेले सबै।
भिडियोहरू हेर्नु।
ल ल ल एकदम भेटेर खुसी लाग्यो
बाई।
मेन त ढोरपाटन कहिले जाउँ जस्तो भयो उहाँको भ्लग हेरेर, ठाउँ
हजुरलाई।
त्यो विदेश जानै पर्दैन, हाम्रो नेपालमै छ।
हेरेर। छ त्यही भएर ए हुन्छ, ए जानुभयो हजुर?
सिमीको जाउँ न हुम्लामा। सिजुलाई। That's why I'm telling you.
Okay दाइ ल। मम्मीहरू दुईटा दिदीबहिनी हात समातेर कचक कचक फोटो खिच्दै जुत्ता चप्पल खोल्नु त्यहाँ। म त लास्टै प्यास ला, पानी यहाँ छ होइन, प्यास यस्तो ला हो।
त्यहाँ खाने नि पानी छ त, पानी
अहिले खामला जाऊँ त्यसो भए।
खाने त पानी।
ल जाउँ।
कस्तो छ पानी?
प्यास लाग्यो, यसै मिठो हुन्छ त।
मिठो छ। नुहाउन मन लागिसक्यो मलाई।
It's my turn अब।
अझै ल जाने हजुर यता।
म त रुनी भयो।
म गर्मी कस्तो सास आयो भाइ, म त पानी पिएर दिदी।
म त मुख धोइदिनु जस्तो भइसक्यो।
धुनु नि त, मलाई त्यस्तै भएको। मिठो लाग्यो। अलिक तातो भयो क्या, चिसो त्यो के कलको पानी जस्तो भयो।
तातो भए म त कि यसरी गर्दाखेरि कि हाम्रो धारा जस्तै कि, तर यहाँको पानी हल्कै स्मेल आउने है।
गर्मीले हो कि ठस्स गर्नुहुन्छ त्यसो छैन। यहाँबाट त अघि आएको जस्तो पानी नै आएन त। अनि लाइट बल्थ्यो कि पानी बाटो हुन्छ नि।
त्यो फाउन्टेन
फाउन्टेनमा उता माताश्रीहरू चाहिँ ऊ त्यो पुरा मोबाइल त्यो सार्दै फिटो आफ्नै धुनमा अन्ध धुनमा हिँडे खानु। ल खाऊँ दिदी। थकै लाखेन हिँडेर? थकै लाखेन हजुरलाई? धित मरे खाइन अझै?
मलाई सानो पनि
धित मरे खाइन?
घुम्न भने आँखा
तपाईँ वान विक हिँड्ने इभिनिङमा आज एक दिनले सकाउनु भयो, वान विकको लागि घरमा थन्किँदा हुन्छ।
सानीमा म है बजार नि कति हिँड्ने आएको धेरै।
ल ल यही हो नजारा। अब म यहाँबाट अब भ्लगिङ चाहिँ सिजीको भ्लग मेरो चाहिँ अब सिजीको भ्लग यहीँ बन्द गर्छु। मेरो मोबाइलको ब्याट्री 10% छ होइन।
बरु कभर गरेर गयो भने त भइहाल्यो।
अब यहाँ होइन सिजीसम्मको भन्नु खोजेको, यहाँसम्मको। अब एकैचोटि घर गएपछि बाटोमा त्यहाँ हाम्रो मम्मीको पोज। ल हाम्रो चाहिँ यहाँबाट अब सकियो सिजी भ्रमण भ्याइयो। तपाईँहरूलाई कस्तो लाग्यो? एकदम ठुलो मम्मीको धित मऱ्यो नि अब त्यति भएपछि रातै उज्यालो हुँदा ल्याएको रातै पारेन हाम्रो ठुलो मम्मीले त।
मऱ्यो। अगाडि
होइन, अब रातिमा राम्रो हुन्छ भनेर खानु भएको
राम्रो हुन्छ भन्दा फेरि झरल्ल कति रमाइलो भयो।
अब गएर छोरीलाई के खाजा खुवाउनुहुन्छ त? तपाईँ त बिहानदेखि मैले दौडाको दौडै छु त स्कुटरमा।
जे खान्छ त्यही खाइदिउँला।
ए दिदी फालुदा खुवाइदिनु नि हो त सही चोकमा। फालुदा खाने कि दहीपुडी खाने? ल दुईवटामा एउटा भन्।
जे खाने त्यही खाने।
तपाईँहरूलाई सोधिरहेको छु कि फालुदा।
जे मिठो तिमीहरूलाई हुन्छ त्यही खाने।
हे भगवान्।
तिमीहरूको चोइस खाने हामी।
अब मम्मीहरूलाई के थाहा फालुदा भनेको के हो?
खाइ
दही भने थाहा होला, पुरी भने त्यो पुरी थाहा होला।
ल यति भन्दै अब मेरो फोनको ब्याट्री अलमोस्ट डेड भइसक्यो। म धेरै भ्लग चाहिँ बनाउँदिनँ बिच बिचमा स्टिल मान्छेहरू हुनुहुन्छ। ल मम्मी र ठुलो मम्मी चाहिँ उता वासरुम जानुभएको छ, दिदी र म चाहिँ यहाँ फाइनल टेक लिएको सिजीको लागि यतापट्टि फर्क्यौँ। यस्तो छ नाइट भ्यू चाहिँ सिजीको। हामीलाई त अब सधैँ हेरिराख्नुहुन्छ, सिजीलाई हेर्नु। त्यही हो आजको दिन चाहिँ अलि टायर्ड टायर्ड भइरहेछ।
गर्मी त है लास्ट हो नि,
खासै गर्मी
पसिना त के बिति आएको मान्छेलाई आउँदैन कि।
आइसबेला त स्टिल त्यहीँ रहेछ बिचरा। ल
ल हामी फाइनल्ली सिजी घुमेर उहाँ नवलपुर पार गरेर हामी चितवनतिर प्रवेश गर्दैछौँ।
चितवन आयो।
नजारा
ल अब यहाँबाट
आरती पनि भइरहेको क्या है।
बन्द। हामी चाहिँ मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ, दिदी र म चाहिँ यहाँ आज घरमा नखाना खाने हाम्रो आजको डिनर भन्नाले नास्ता होला चाहिँ थाकिरहेको छ। मेरो त फेस पनि पुरै धुलोले एकदम हेर्ने लायक छैन होला, अब गएर पुरा फ्रेस हुने होला। मेन त मोबाइल ब्याट्री चार्ज गर्न पाऊँ। ल हामी चाहिँ टाँसी बेलमा आइसक्यौँ र म चाहिँ आएर यहाँ मेन्यु हेर्दै बसिरहेको छौँ। अनि मम्मीहरू अघि त बाटो देखेँ होइन, यहाँ त्यहाँ भन्दै कुरा गर्नुभएको छ त।
सैचोकबाट र आउन लागि ढिलो हुन्छ भनेर त्यहाँबाट ढिलो छ छिटो।
ल आइपुगेँ कता कता भन्दा भन्दा।
मान्छे त बाँकी हुनुहुन्छ नि।
ल यहाँ खाजा अब अर्डर गरेँ छैन, के खानु मन लाग्यो?
ल होइन कि
पिज्जा खानु भएको किन अहिलेसम्म? खानु त खानु भयो होला, मनपर्छ कि नै?
के थाहा।
पिज्जा खाना होइन,
मोमो
एकचोटि बर्गर हाल्नु त खुवाइन मैले, त्यो गोलो जस्तो सानीमाले।
ए थाहा छैन। जे खानु तिमीहरूलाई मन लाग्छ त्यही
तपाईँहरूले हामी त सधैँ खान्छ है।
जुन मिठो हुन्छ त्यही खाने।
सधैँ त अलि खाँदैन बढी नै बोल्यौ तिमी बढी।
होइन
पेट अगाउनै चाहियो बेलुकाको भात।
उसै त केही नखाएर त त्यो महिनाको एकचोटि चपेटा लुच्दा त कति चपेटा,
अलिकति खाने
तपाईँ नि चपेटाले हुन्छ
हामीलाई महिनाको एकचोटि चपेटा लुच्दा त कति चपेटा लुच्दा जान्छ भन्छ तपाईँ फेरि सधैँ भनिदिनु भने।
त्यही सकेर खाने।
होइन कि सधैँ भन्नाले नर्मल्ली अब खाजाहरू त हामीले जहिले पनि खाइरहेको नि त।
यो लाइटिङले चाहिँ कस्तो राम्रो देख्छ टाँसी लाग्छ।
लगाउने ठ्याक्कै खाने पेट लगाउने त्यही हो। ए ममा
एउटा पिज्जा गरम अनि एउटा चिकन चिल्ली मोमो अनि किमा नुडल्स खाने अरे भयो। यसो त खाँदैन फेरि।
हजुर
बाउ त कुन हाल्नु होला।
मैले भर्खरै गरेको
के गर्नु?
चक्लेट पनि बसिरहेको थियो ज्वाइँ साथी।
ल हाम्रो चाहिँ दिदीले र मैले कोक, यहाँ मम्मीले र मम्मीलाई चाहिँ बनाना लस्सी खाने मुड।
छ कि छ कस्तो आएको हौ क्यामेरा। हाम्रो फर्स्ट फुड चाहिँ चिकन ललिपप, जुन चाहिँ हामीले लास्टमा अर्डर गरेको थियौँ, आयो। यहाँ दुईजना खाने सेलिब्रेटीहरू, माताहरू खाने। ल हाम्रो लिएर म पनि खानु। यो ग्लोभ्स लगाउनु पर्छ है, फेरि ग्लोभ्स लगाउनु अनि खानु। ल एउटा एउटा, किनभने हातमा लाग्छ कि त्यो चिल्ली पिरो हुन्छ नि त। लगाउनु मम्मी लिनु लिनु।
यहाँ अलिक छुट्याउनु अलिक भोक आएको आउनु खाइहाल्यो नि, म त तातो भएर खानु पर्ने होइन म।
नखानेहरू नपुग्यो
भन्नु।
सुन्नु त, हेलो, लिएर आइदिनु त्यो चिल्ली पनि भनिदिनु। अब ल्याइसक्नु भएको छ। कस्तो लागिरहेछ?
कस्तो लागिरहेको अरे मम्मी?
यहाँ चाहिँ हाम्रो दिदीको र मेरो रिभ्यू दिनलाई
रमाइलो लागिरह, मिठो भइरह।
कस्तो लाग्यो भने बुढीमा
मिठो छ।
स्टिम भने खाएको भनेको होइन।
स्टिम भने होइन, हामीले त चिल्ली भने हो। हजुर।
मलाई चाहिँ ग्रेभी हाम्रो चाहिँ यहाँ चिल्ली मोमो भनेको थियौँ, स्टिम लिएर आइदिनु भयो, बट नेभर माइन्ड, किनभने हामीले पछि पनि प्लान गरेको थियौँ क्या। मिठो भयो नि हजुरहरूलाई?
ठिकै छ।
ल हाम्रो पिज्जा पनि आयो। अब यहाँबाट ओरिगानोहरू के के छ
अलि राम्रो छ त्यो, अलि खाइभएन होइन।
अब नि के हो यो चाहिँ ब्ल्याक पेपर पो रहेछ,
यता हेर्नु दुईजनाले।
यो चाहिँ सल्ट रहेछ।
नचलाउनु न।
यसरी होल्ड गरेर लिनु न, यसरी च्यापेर समात्नु न।
मै सकेँ होइन यहाँ।
ल ल चेयर्स, ल यहाँ फन इन्जोय गर्नु सबैजनालाई। मिठो भयो, मिठो लाग्यो।
यो यही मात्र हाल्ने, अरू हाल्ने होइन।
अब यो चाहिँ लास्ट है आजको लागि चाहिँ। यहाँबाट लक फुड सबैजनाको टर्न भइसक्यो। अनि ल यो चाहिँ बढी भएर प्याकिङ गर्ने भने अब let's see.
त्यो चाहिँ
मेरो ब्याट्री डेड हुन लागिसक्यो फेरि। के भयो मम्मी? खाना त वातै उतारे मुखबाट।
तातो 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 भयो नि।
हामी चाहिँ यसरी हात लिएर आयो अर्ग्यानिक पाराले।
गरे है, हाल्लाको झार्ने उता एउटा खान्छ भने दुइटा पुऱ्याउनु काम भयो क्या।
सब कुरा एकदम टेस्टी छ आजको यो। खै के भयो अब सबै कुरा कि एउटा कुरामा कमी पनि भन्ने छैन।
अस्ति नै आउँदा त ममार्नु कस्तो राम्रो थियो है आज।
अमिलो।
भिडियो राम्रो थियो।
हामीले पेमेन्ट पनि गरेको, हाम्रो ठुलो मम्मी स्टिल पनि यसरी खाइराख्नु भएको।
मन गऱ्यो नि मम्मीले।
बिचरा बिहान हस्पिटलमा पैसा फाल्दैन खोजेको थिएँ। अनि
खसेको मासु
कस्तो लाग्यो अब तपाईँहरूलाई भन्न? फाइनल प्याकिङ स्याकिङ भइसक्यो। अब अनेस्ट भन्नु, मिठो लाग्यो भने लाग्यो, लागेन लागेन?
असाध्यै मिठो लाग्यो मिठो लाग्यो नि।
सबै कुरा सबैभन्दा बढी के मिठो लाग्यो?
सबै मिठो, सबै छ, नमिठो केही पनि थिएन।
फर्स्ट
एकदम बढी चाहिँ कुन,
लस्सी लास्टमा सकिन चाहिँ तानी तानी खानु भएको थियो।
एकदम बढी चाहिँ कुन लाग्यो?
पहिला सुरुमा ल्याएको चिकन चिल्ली।
चिकन चिल्ली भन्दा त्यो चिकन ललिपप हो।
सुरुमा खाएको यस्तो ललिपप हो यो यसले अहिले लास्टमा खानुभएको चिकन चिल्ली।
लाली
मम्मीलाई चाहिँ चिकन त्यही सुरुको मन पऱ्यो, लास्टको पनि मन पऱ्यो होला।
लालिपप लालिपप।
त्यो चिल्ली जति सबै मनपर्छ। पिज्जा
फेरि अब आउने दिनमा यसरी खाने कि घरमा गएर यो पैसाको साटो सामान लिएर गएर खाने?
एक दिन त यहीँ खाइदियो नि।
एक दिन त यहीँ खाइदिनु।
अघिसम्म त रुनै खोज्नु भएको थियो, यो पैसाले त दुई दिन घर आउँछ भन्दै।
के गर्ने, खानु त पऱ्यो।
यसले पुग्यो कि।
त्यसले बुझ्नु न कपडाले।
जाऊँ, हामी त हिँड्नु पर्छ।
के अरे हिँडेर जाने तपाईँहरू क्षेत्रपुरसम्म?
म अटो पनि पाउनु पऱ्यो नि।
यत्रो खाएको अब निकाल्नु त पऱ्यो हिँडेर, त्यही भएर हिँड्दै जानु। दुईवटा खुट्टा छ सही सलामत।
न पैसा
हामी स्कुटर घर आफै जानु भयो त हिँडेर जान हुन्थ्यो हो क्या।
न पैसा निकालेँ न।
मलाई भन, तपाईँ हिँड्दै आउनु त, म जान्छु स्कुटरमा।
भयो एक्लै लैदियो।
ल हामी चाहिँ एकदम रमाइलो भयो। पहिलोचोटि होला यसरी हामी सबैजना भएर क्याफेमा बसेर खाएको। दिदीबहिनीको त अब यता कतिौँपल्ट हो यसरी माता
मम्मीहरूलाई लिएर बसेको थिएँ अहिले।
फर्स्ट टाइम तपाईँसँग त आएन, मम्मीसँग त तपाईँ त कतिचोटि दिदीबहिनी पैसा भने
कहिले खानु बस्छ?
यता के मम्मीसँग त बसेँ, तपाईँसँग चाहिँ पहिलो।
मम्मीसँग दुई तिनचोटि बसिसक्यो नि, तपाईँ त फर्स्ट टाइम हो। जस मम्मीले
तपाईँ दिदीबहिनीहरूको चाहिँ
सिसी घुमेको
अरू चाहिँ होइन, लास्ट मोमेन्टमा चाहिँ त्यो लस्सी सुरुप सुरुप तान्दा चाहिँ
पहिलो होला।
हामीले चाहिँ दिदी बहिनी खाएको पनि फर्स्ट टाइम।
अलिकति
दिदीबहिनी आएको नि फर्स्ट टाइम।
सिसी घुमेको पनि फर्स्ट टाइम।
हो। ल सबै फर्स्ट टाइम।
आज एकदम
अब ल निस्किन्छ। त्यो हातको के हो कि त्यो हातको खालि हाल्नु न, पोको त
आजको सुन्नु,
जसरी निममा
पार्नु भएको होइन
आज के अरे आजको साटो भोलि चेक गर्न जानलाई परेको भए रिपोर्ट पनि राम्रो आउँदै कि खुसीले।
के? ल ब्याग भिरमा अब। ल हामी चाहिँ त यहाँ तासी डेलक्सबाट पनि निस्कियौँ हाम्रो ठुलिया। अब यहाँबाट ठुलो मम्मी र मम्मी चाहिँ अटोमा जानुहुन्छ होला सायद, पायो भने, पाएनन् भने पैदल यात्रा हो 100% होइन। हिँड्न सक्नुहुन्छ होला नि त त्यत्रो खाएपछि त।
सकिन्छ फेरि।
अब दिदी र म यहाँबाट निस्केर घर जाने।
हिँडेर कहाँ खानु?
आया आज आमा बिहानदेखिको नन आयो सायद।
हामी
ल जानु, ल घरको बाटो त देख्नु भएको नि हजुर। खै मोमो र ब्याग दिनु नि त, भारी चिजहरू हामी लिएर जान्छौँ, हिँडेर जानु भयो। ब्याग चाहिँ बोक्नु आफै पैसा क्या टन्नै, ब्याग चाहिँ नदिने
सक्नुहुन्छ होला है।
हिँड्न सक्ला।
त्यहाँबाट यसो जानु अनि
त्यतिर म के अरे मम्मी र ठुलो मम्मीलाई चाहिँ उहाँ पुगिसकेँ, पल्लो छेउ पुगिसकेँ छन्, कस्तो ब्लड आइदिएको हौ। दिदी र म चाहिँ अब यहाँबाट बिदाबारी गरेर निस्किने। जे होस् आज खानेकुरा चाहिँ सबै A1 थियो। आया टन्न भयो। आफ्टर लङ टाइम पछि यसरी क्याफे आउँछ आएको है।
हामीले पनि हो है, ल एक्स्ट्रा लङ टाइम नै भयो।
ल अब हामी यहाँबाट घर जान्छौँ। जे होस् एकदम टायर्ड छौँ। भ्लग मेरो आजलाई यहीँ इन्ड हुन्छ। अनि एकदम रमाइलो भयो, अनएक्सपेक्टेड सर्ट ट्राभल हो हाम्रो चाहिँ आजको सर्ट ट्रिप भनौँ न, सर्ट ट्रिप।
5 बजी होइन यहाँबाट गएको,
त्यो चाहिँ 5 बजी हुन्छ, 8 9 बजे, 4 घन्टा
5भन्दा लगभग 10-15 मिनट अगाडिबाटको प्लान है अहिले।
जस्ट 10-15 मिनट नै अलि भएको थिएन। ल त्यही हो, यति भन्दै गुड नाइट सबैजनालाई, स्टे ह्याप्पी होइन। See on my next vlog. अब मेरो नेक्स्ट भ्लग चाहिँ कहिले आउँछ म आफूलाई थाहा हुँदैन, it depends on my mood है। ल गाइज बाई। ल दिदी बाई भनिदिनु, कता हो तपाईँ? ल बाई। ल गाइज हाम्रो प्लान चेन्ज भयो होइन। मम्मीलाई चाहिँ त्यहाँ बालकुमारीबाट छोडेर मैले यहाँ तिनजना चाहिँ ल्याएर जाने कहाँ छोड्नु नि होइन दुईजनालाई। अनि मम्मीलाई डराइरह होला कि पानी छैन भने कति लिएर आएको छु मैले। यो क्लिप चाहिँ एड भयो।
मम्मीमा झन् म बाफ्नु गरेँ चाहिँ
अब पातली भएको भए ठुलो मम्मीलाई पनि लिएर आउँथेँ कि ठुलो थिएन, अनि कहाँ अटाउँदैन स्कुटरमा। ल भगवान् छ, म चाहिँ मेरो फोन आइदियो।
रियाक्सन।